हिँड्दैछ है साथीहरू। अलमोस्ट अब चाहिँ भिडियो पनि सकिने लागेको छ, यो क्यामेरा के अरे ब्याट्री पनि सकिने लागेको छ होइन। सो कति पर्सेन्ट छ, जति पर्सेन्ट हुन्छ त्यति percent I will make the video guys है। कस्तो हुन्छ हेरौँ होइन। सी लेभलमा म यहाँ आइसकेको छु। सी अब यस्तो छ है, यहाँबाट तल चाहिँ गयो भने यस्तो ठाउँ छ, यहाँबाट यो ठाउँ, अनि यहाँबाट गयो भने तल ठाउँ छ, यहाँबाट यता छ। But I will go down I think. So त्यसपछि म तल वल्क हान्छु। सो यस्तो छ, सी लेभलमा म अघि गइसकेको छु त्यो एरियामा है, यताबाट म एक्सप्लोर गर्छु। Let's see, यताबाट यता हिँडौँ। प्रायः जस्तो चाहिँ यहाँ मान्छेहरू रेसिडेन्स बस्ने ठाउँ जस्तो लाग्यो। Let's hope है। अनि उतासम्म छ गाडी छ नि, उतासम्म ठाउँ दामी छ होइन। यस्तो ठाउँ छ है। स्ट्रेट यहाँबाट यस्तो छ, यहाँबाट यो छ है, यहाँ यस्तो छ, यहाँबाट यता छ। सो हामी हिँड्दैछौँ है साथीहरू, एक्सप्लोर नै गर्दैछौँ। यहाँको घरहरू चाहिँ दामी छ कि हेर्नु न, कति आनन्दले बनाएको छ यो घरहरू, हेर्नुहोस् त आर्किटेक्चर। हेरौँ है त यहाँ कस्तो कस्तो छ ठाउँहरू। यहाँबाट यस्तो छ यो फोटो खिच्ने, अनि एकदम दामी ठाउँ अर्को यहाँ छ है। सो यहाँबाट गयो भने स्ट्रेट बाराका त्यो अप्पर बाराकाममा पुग्छ यहाँबाट स्ट्रेट चाहिँ होइन। यहाँबाट माथि गयो भने सिधै उसमा पुग्छ। सो क्यामेराको ब्याट्री पनि सकिन लाग्छ होइन। म एकचोटि अब चाहिँ फर्किनु पर्ला जस्तो लाग्यो। यसरी चाहिँ तपाईँहरू वाल गर्न सक्नुहुनेछ। सो let's see, अनि हेरौँ है त, भ्लग बनायो हेरौँ। सबै मान्छेहरू फोटो पनि खिच्दैछन् साथीहरू यहाँ है। दामी ठाउँ छ, राम्रो ठाउँ छ। सो let's see, straight जानु पर्यो। अब चाहिँ फुड मार्केटमा गएर खाजासाजा खानु पर्ला। हेरौँ है त। सो यहाँबाट एउटा यस्तो ठाउँ छ, यहाँबाट एउटा यस्तो ठाउँ छ। सो यहाँबाट हामी जान्छौँ है। म अहिले कहाँ छु? यहाँ छु। स्ट्रेट पनि म जान सक्छु जस्तो लाग्यो। यहाँबाट म स्ट्रेट जान्छु होइन। हेरौँ कुन कुन ठाउँहरू कहाँ कहाँ के के पर्दै जान्छ।
थाक्यो है साथीहरू, आज चाहिँ 5-6 घन्टा हिँडेँ म यसरी भ्लग बनाएको, थाक्यो साथीहरू। Enjoy the vlog guys, if you like just do subscribe and support me guys, thank you. Food मार्केटमा आइपुग्यो है, अब यहाँ चाहिँ केही खानु पर्यो। फुड मार्केट यो भित्र छ, बर्गर्स, सुसी के खाने अब खै। सो हेरौँ होइन, यता बसेर केही खानु पर्यो ल, साइडतिर बसौँ खानु। Let's eat something है गाइस। Valletta food market. Hello साथीहरू, म चाहिँ भोक लागेर अहिले चाहिँ यहाँ भ्यालेटा फुड मार्केटमा आएको छु। यस्तो केही खाजा खानु पर्यो, अनि त्यसपछि चाहिँ ब्याट्री रह्यो भने चाहिँ केही भिडियोहरू बनाउनु पर्ला, नत्र भए चाहिँ यो भिडियोलाई चाहिँ म यत्तिकै अन्त्य गर्छु है। हेरौँ के के हुन्छ। अब ब्याट्री कति छ, अलिकति मात्रै बाँकी छ, अराउन्ड 20% बाँकी छ। अनि भयो भने चाहिँ एक्सप्लोर गर्नुपर्ने बाँकी भने अब तल्लो साइडमा छ अलिकति, त्यति नै हो। नत्र भए चाहिँ म फ्लोरियाना साइडको अलिकति एक्सप्लोर गर्छु, त्यसपछि चाहिँ यो भिडियोलाई चाहिँ म अफ गर्छु है त साथीहरू। सो जुस अर्डर गरेँ एउटा मैले होइन, सुसी एउटा अर्डर गरेँ अनि फ्रेन्च फ्राई। सो हामी लिन्छौँ अब एकछिनमा। ल है गाइज, म चाहिँ यो फ्रेन्च फ्राई, सुसी अनि यहाँ अर्को चाहिँ कम्प्लिमेन्ट्री हाम्रो ब्रदरले, नेपाली ब्रदर हुनुहुँदो रहेछ दार्जिलिङबाट, अनि उहाँले चाहिँ यो दिनुभयो कम्प्लिमेन्ट्री। सो टेस्टी छ, खाँदैछ है साथीहरू, इन्जोय तर पनि बनाइदिन्छ अब चाहिँ सुसी। ल है साथीहरू, यो झिङ्गा जस्तो के भन्छ यसलाई, एउटा खाँदैछ होइन, यसलाई के भन्छ मलाई एक्ज्याक्ट नेम चाहिँ थाहा छैन है साथीहरू। यो चाहिँ नेपाली ब्रदरले कम्प्लिमेन्टमा हालिदिनु भएको मलाई, सो राम्रो लाग्यो, thank you brother. उहाँ चाहिँ दार्जिलिङबाट हुनुहुँदो रहेछ, जिप्सन हो कि लिप्सन भन्नुभयो, उहाँ छेत्री हुनुहुँदो रहेछ, खुसी लाग्यो। न कुवेततिर पहिला काम गरिसक्नु भएको रहेछ, यही फ्रेन्चाइजमा आउनु भएको रहेछ, 3 वर्ष जति हुनुभयो अरे। खुसी लाग्छ है जब चाहिँ आफ्नो नेपालको दाजुभाइहरू साथीभाइहरू भेट्यो भने होइन, आफ्नो पन्ता भनेको चाहिँ त्यत्तिकै हुन्छ कि, त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो देश आफ्नै ठाउँ रमाइलो हो, तर परिस्थितिले अब के गर्नु, सबै मान्छेहरू विभिन्न ठाउँहरूमा पुग्छन् होइन। सो मेरो यो ब्याट्री पनि सकिएछ, यो नै मेरो अन्तिम भ्लग, अन्तिम हुने चाहिँ एपिसोड यसको चाहिँ। सो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ सो लाइकहरू गर्नु होला, सेयर गर्नुहोस्, आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गर्नुहोस् है त। Thank you guys so much.